एउटा 5-6 किलोको एकदमै गह्रो बलिङ बललाई नि एउटा पातलो लौरोको टुप्पामा अड्याएर दिनभरि हिँड्ने अनि दौडिने वा उफ्रिने कल्पना गरौँ त एकछिन।
सुन्दाखेरि त यो कुनै जादुगरले देखाउने सर्कसको खेल जस्तो पो लाग्छ त।
हो नि, तर खासमा हामी हरेक दिन अनि भनौँ न हरेक पल ठ्याक्कै यही कुरा गरिरहेका छौँ क्या। अब त्यो गह्रो बलिङ बल भनेको हाम्रो टाउको हो अनि त्यो पातलो लौरो भनेको चाहिँ हाम्रो मेरुदण्ड।
एकदम।
आजको हाम्रो यो गहिरो अध्ययनमा हामीले पल्टाउँदै गरेको स्रोतले नि यस्तै अचम्मका तथ्यहरू बाहिर ल्याएको छ। सामान्यतया अब हामी कङ्काल वा हड्डीको कुरा गर्दाखेरि हाम्रो दिमागमा त्यो विज्ञान प्रयोगशालाको कुनामा राखिएको एउटा सुक्खा, सेतो अनि निर्जीव ढाँचाको चित्र आउँछ नि, होइन र?
ठ्याक्कै त्यही प्लास्टिकको वा पुरानो हड्डीको ढाँचा सम्झिन्छौँ हामी।
हो, तर आजको हाम्रो यो विश्लेषणको मुख्य उद्देश्य भनेको नि त्यही पुरानो बुझाइलाई भत्काउनु हो। यो स्रोतले कङ्काल प्रणालीलाई एउटा अत्यन्तै सक्रिय, सजीव अनि इन्जिनियरिङकै उत्कृष्ट नमुनाको रूपमा प्रस्तुत गरेको छ क्या। आज हामी एक कोषीय जीवको चालदेखि लिएर गुरुत्वाकर्षणलाई जितेर दुई खुट्टामा उभिने मानिसको क्षमतासम्मका पछाडि लुकेका वैज्ञानिक कारणहरू खोतल्नेछौँ।
त्यो बलिङ बलको उदाहरणले नै हाम्रो शरीरको जटिलतालाई एकदम स्पष्ट पार्छ क्या। हामीले अध्ययन गरिरहेको यो स्रोतको सबैभन्दा बलियो पक्ष भनेकै यसले कङ्काललाई केवल हड्डीहरूको थुप्रोको रूपमा मात्र हेर्दैन। यसले त हाम्रो शरीरलाई एउटा निरन्तर परिवर्तन भइरहने अनि गुरुत्वाकर्षणसँग सम्झौता गरिरहने र आफ्नो आवश्यकता अनुसार आफैलाई पुनर्निर्माण गर्ने एउटा सजीव वास्तुकलाको रूपमा व्याख्या गरेको छ नि त। जब हामी हड्डीहरूले कसरी काम गर्छन् र किन त्यसरी काम गर्छन् भन्ने कुराको भित्री तहसम्म पुग्छौँ नि, तब मानव शरीरप्रतिको हाम्रो दृष्टिकोण नै पूर्ण रूपमा बदलिन्छ।
हो नि। अनि यो स्रोत अध्ययन गर्दै जाँदा मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ नि चालबाट सुरु हुन्छ। हामी प्राय हिँड्नु र चल्नुलाई एउटै मान्छौँ नि, होइन र? तर यहाँ जीवविज्ञानले यी दुई कुरालाई कसरी छुट्याएको छ भन्ने कुरा साँच्चै रोचक छ क्या। एउटा ठाउँबाट अर्को ठाउँमा जानु मात्र चाल होइन रहेछ।
जीवविज्ञानको दृष्टिकोणबाट हेर्दाखेरि नै यो चाल अर्थात् मुभमेन्ट र स्थान परिवर्तन अर्थात् लोकोमोसन बीच धेरै ठूलो भिन्नता छ क्या। लोकोमोसन भनेको सम्पूर्ण जीव नै एक ठाउँबाट अर्को ठाउँमा सर्नु हो, तर मुभमेन्ट भनेको त एउटै ठाउँमा बसेर पनि हुन सक्छ नि त।
जस्तो कि हात हल्लाउने वा त्यस्तै केही?
हो, तर अझ चाखलाग्दो कुरा त के छ भने नि, यो चालको सुरुवात हाम्रो शरीरभित्र कोषीय स्तरबाटै भइरहेको हुन्छ क्या। हाम्रो आफ्नै शरीरभित्र हाम्रा सेता रक्तकोषहरूले ठ्याक्कै एउटा अमिबा जस्तै चाल देखाउँछन्, जसलाई अमिबोइड चाल भनिन्छ।
ए, भनेपछि सेता रक्तकोषहरू भित्रभित्रै पौडिँदै हिँड्छन् भनौँ न।
उनीहरू शरीरभित्रका कीटाणुहरूलाई खोज्दै त्यसरी नै हिँड्छन्। अनि त्यसैगरी हाम्रो श्वास प्रश्वास नलीमा साना साना रौँका त्यान्द्रा जस्ता सिलिया हुन्छन् क्या। ती निरन्तर एउटा निश्चित दिशामा चलिरहन्छन्, जसले गर्दा फोक्सोमा धुलो वा फोहोर जान पाउँदैन। यसलाई हामी सिलियरी चाल भन्छौँ। यी सबै एकदमै सूक्ष्म चालहरू हुन्। तर जब हामी सम्पूर्ण शरीरको चाल वा कुनै ठूलो काम गर्ने कुरा गर्छौँ नि, तब मात्र मांसपेशी र कङ्कालको तालमेल अर्थात् मस्कुलर चालको आवश्यकता पर्छ।
यसको मतलब हाम्रो शरीरभित्र हरेक पल एउटा पुरै सूक्ष्म संसार नै चलिरहेको छ भन्दा हुन्छ। अब यो कङ्कालकै कुरा गर्दा नि बाह्य कङ्काल र अन्त कङ्कालको तुलना मलाई एकदमै गजब लाग्यो क्या। बाह्य कङ्काल भनेको कपाल, नङ वा जनावरहरूका सिङ जस्ता कुरा हो, होइन?
हो, ती बाहिरका कुराहरू भए।
मलाई यो कस्तो लाग्यो भने नि, बाह्य कङ्काल भनेको हामीले बाहिरबाट लगाउने एउटा रेनकोट जस्तै हो क्या। यसले हामीलाई घामपानी वा बाहिरी चोटबाट जोगाउँछ, तर त्यो रेनकोट आफैमा त निर्जीव हुन्छ नि त। तर हाम्रो अन्तकङ्काल अर्थात् हाम्रा हड्डी र कार्टिलेजहरू त एउटा विशाल भवनको स्टिलको पिल्लर जस्तै हुन् क्या, जुन आफैमा सजीव छन्। मैले यस्तो कहिले सोचेकी थिएन।
त्यो रेनकोट र स्टिलको पिल्लरको तुलनालाई अझै परसम्म लैजाने हो भने नि, यो पिल्लर यस्तो छ जसले आफ्नो मर्मत आफै गर्न सक्छ क्या। अन्तकङ्काल सजीव हुनुको वैज्ञानिक महत्व नै ठ्याक्कै यही हो। हड्डीहरू सुक्खा दाउरा जस्ता हुँदै होइनन् नि। हड्डीभित्रको भाग, जसलाई हामी बोन म्यारो भन्छौँ नि, त्यो त एउटा अत्यन्तै व्यस्त कारखाना हो क्या।
त्यहाँ हरेक सेकेन्ड लाखौं नयाँ रक्तकोषहरूको निर्माण भइरहेको हुन्छ अनि हड्डीले क्याल्सियम र फस्फोरस जस्ता खनिजहरूको ब्याङ्कको रूपमा पनि काम गर्छ।
ए, भनेपछि ब्याङ्कले जस्तै जम्मा गर्ने र निकाल्ने काम गर्छ।
एकदम। शरीरलाई क्याल्सियम चाहियो भने हड्डीले दिन्छ अनि बढी भयो भने जम्मा गरेर राख्छ। यदि हड्डी निर्जीव हुन्थ्यो, भाँचिएको हड्डी त कहिल्यै जोडिने थिएन नि, हैन र?
अँ, त्यो त हो नि।
शरीरको भित्री वातावरण सन्तुलनमा राख्ने एउटा प्रमुख सजीव अङ्ग नै हो नि।
त्यो कारखानाको कुराले नि मलाई साँच्ची ध्यानाकर्षण गरायो क्या। अब यो सजीव भित्री ढाँचाको सबैभन्दा महत्त्वपूर्ण भागतिर लागौं, जसले हाम्रो सम्पूर्ण स्नायु प्रणालीलाई सुरक्षित राख्छ, हाम्रो केन्द्रीय अक्ष अर्थात् एक्जियल स्केलेटन।
खप्पर र मेरुदण्डको भाग।
हो, त्यही। खप्परको कुरा गर्दा यो केवल एउटा गोलो हड्डी मात्र होइन रहेछ नि, यो त धेरैवटा प्लेटहरू मिलेर बनेको एउटा अभेद्य हेलमेट जस्तै रहेछ क्या। तर नि यो खप्परका हड्डीहरूमध्ये एउटा हड्डीको कथा चाहिँ मलाई एकदमै अनौठो लाग्यो। त्यो ह्योइड हड्डी भन्ने छ नि।
ह्योइड हड्डी घाँटीमा हुने?
हो, यो त शरीरको कुनै पनि अरू हड्डीसँग जोडिएकै हुँदैन नि। अचम्म लागेन र? यो कसरी सम्भव छ क्या हावामा अडिनलाई?
यो ह्योइड हड्डी मानव वास्तुकलाको एउटा अत्यन्तै अनौठो र विशिष्ट संरचना नै हो नि। सामान्यतया हड्डीहरू त एक आपसमा जोडिएर एउटा ढाँचा बन्छ क्या, तर हाम्रो घाँटीमा हुने यो यु आकारको ह्योइड हड्डी साँच्चै हावामा झुन्डिए जस्तै हुन्छ।
अनि खस्दैन त त्यो?
खस्दैन, किनभने यो केवल मांसपेशी र लिगामेन्टको भरमा मात्र अडेको हुन्छ क्या। यसको मुख्य काम भनेको हाम्रो जिब्रोलाई आधार दिनु र बोल्न मद्दत गर्नु हो। अब यदि हामीले यसको विकासक्रमलाई हेर्ने हो भने नि, माछाहरूमा यो हड्डी हुँदैन।
ए, माछामा हुँदैन?
उनीहरूमा यस्तै प्रकारको संरचनाले पानीभित्र सास फेर्न, गिल्स अर्थात् कत्लाहरूलाई समर्थन गर्न गिल र्याकरको रूप लिएको हुन्छ। तर मानिसमा विकास हुँदै जाँदा नि त्यही संरचनाले हामीलाई बोल्न र निल्न मद्दत गर्ने एउटा स्वतन्त्र हड्डीको रूप पो लियो त।
वाउ, विकासक्रमले कसरी पुरानो संरचनालाई नयाँ कामको लागि परिमार्जन गर्छ भन्ने कुराको यो अद्भुत उदाहरण हो क्या। अब फेरि त्यही बलिङ बल र लौरोको कुरामा फर्क्यौँ न। हाम्रो टाउको यति भारी हुन्छ नि, त्यसमाथि दिमाग जस्तो अति संवेदनशील र महत्त्वपूर्ण अङ्ग छ, तैपनि हामी यसलाई यताउति सजिलै घुमाउन सक्छौँ। यो खप्पर मेरुदण्डमाथि खस्दै नखस्ने गरी कसरी ब्यालेन्स भएर बसेको हुन्छ? यसको मेकानिजम के हो त खासमा?
अब यसको पछाडि अत्यन्तै सूक्ष्म र सटिक मेकानिकल इन्जिनियरिङ लुकेको छ नि त। मानव खप्परको तल्लो भागमा फोरामेन म्याग्नम नामक एउटा ठूलो दुलो हुन्छ क्या, जहाँबाट दिमागको तल्लो भाग अर्थात् स्पाइनल कोर्ड मेरुदण्डभित्र प्रवेश गर्छ। यो दुलोको दायाँ र बायाँ दुईवटा चिल्ला उभारहरू हुन्छन्, जसलाई डाइकोडाइलिक खप्पर भनिन्छ। अब मेरुदण्डको पहिलो हड्डीलाई हेरौँ, जसको नाम एटलस हो।
एटलस? त्यो ग्रिक पौराणिक कथामा पृथ्वीलाई कानमा बोक्ने देवता एटलस होइन र?
थाम्छ।
वाउ!
खप्परका ती दुईवटा उभारहरू एटलस हड्डीको खाल्डोमा ठ्याक्कै बस्छन्। यसले गर्दा हामी टाउकोलाई तलमाथि अर्थात् हो भनेर सहमति जनाए जसरी हल्लाउन सक्छौँ।
ए, तलमाथि मात्रै? अनि दायाँ बायाँ नि?
हो, त्यही त। टाउको दायाँ बायाँ घुमाउनु पर्यो अर्थात् होइन भन्नु पर्यो भने एटलस हड्डी मात्र पर्याप्त हुँदैन। त्यसको लागि मेरुदण्डको दोस्रो हड्डी एक्सिसले काम गर्छ क्या।
भनेपछि यो एक्सिस हड्डीले चाहिँ एउटा चुकुल वा धुरीको काम गर्छ भनौँ न।
एकदम। एक्सिस हड्डीबाट माथितिर एउटा सानो चुकुल जस्तो संरचना निस्किएको हुन्छ, जसलाई ओडोन्टोइड प्रोसेस भनिन्छ। एटलस हड्डी ठ्याक्कै त्यही चुकुलको वरिपरि घुम्छ क्या।
कस्तो मजाको मेकानिजम!
यो एउटा यस्तो पिभोट मेकानिजम हो नि, जसले हामीलाई टाउको सुरक्षित रूपमा दायाँ-बायाँ घुमाउने स्वतन्त्रता दिन्छ। यो सानो चुकुल नहुने हो भने हामी पछाडि फर्केर हेर्नै सक्दैनथ्यौँ नि।
आहा, एउटा सानो हड्डीको चुकुलले हाम्रो हेर्ने दृष्टिकोण नै फराकिलो बनाइदिएको छ नि। तर मेरुदण्डको कुरा गर्दा यो लौरो जस्तो सिधा हुँदैन भन्ने कुरा पनि यो स्रोतमा एकदम प्रष्ट पारिएको छ। हाम्रो मेरुदण्डमा चारवटा वक्र वा कर्भ हुँदा रहेछन्, होइन? यो सिधा किन भएन त? सिधा भएको भए झन् बलियो हुन्थ्यो होला नि, लौरो जस्तो।
सामान्य हेर्दाखेरि सिधा लट्ठी बलियो जस्तो लाग्छ नि, तर भौतिक विज्ञानको नियम अनुसार हिँड्दा वा दौडिँदा आउने झड्का सहन सिधा लट्ठी सबैभन्दा कमजोर हुन्छ क्या।
ए, हो र?
हो नि। यदि हाम्रो मेरुदण्ड सिधा हुन्थ्यो भने हामीले उफ्रिँदा आउने झट्का सिधै दिमागमा पुग्थ्यो र मेरुदण्ड सजिलै भाँचिन्थ्यो। त्यसैले प्रकृतिले यसलाई एस आकारका चारवटा कर्भ दिएको छ अनि यी कर्भहरू मानिसको उमेर र विकाससँगै बन्दै जान्छन् क्या।
भनेपछि जन्मिँदै त्यस्तो हुँदैन?
हुँदैन नि। बच्चा आमाको गर्भमा हुँदा उसको मेरुदण्ड सी आकारको मात्र हुन्छ। यो छाती र कम्मरको तल्लो भागको प्राथमिक वक्र हो। तर जब बच्चा जन्मिएर बिस्तारै आफ्नो टाउको उठाउन थाल्छ नि, तब त्यो भारी टाउकोलाई सन्तुलनमा राख्न घाँटीमा एउटा नयाँ कर्भ बन्छ। अनि जब बच्चा उभिन र हिँड्न थाल्छ, सम्पूर्ण शरीरको भार थाम्न कम्मरमा अर्को कर्भको विकास हुन्छ। यी कर्भहरूले एउटा लचिलो स्प्रिङको रूपमा काम गर्छन्, जसले प्रत्येक पाइलामा जमिनबाट आउने झट्कालाई सोसेर लिन्छन् क्या।
यसलाई अहिलेको आधुनिक जीवनशैलीसँग जोडेर हेर्ने हो भने नि, सायद हामीले दिनभरि कुर्सीमा कुप्रिएर बस्दा यही जैविक स्प्रिङलाई निरन्तर दबाइरहेका हुन्छौँ क्या, जसले गर्दा आजभोलि धेरै मानिसलाई ढाड दुख्ने समस्या हुन्छ नि। हाम्रो शरीर यसरी बस्न डिजाइन भएकै होइन जस्तो लाग्छ।
तपाईँले एकदम सही बिन्दु उठाउनुभयो। हाम्रो शरीर त निरन्तर हिँड्न र चल्नको लागि डिजाइन भएको हो नि, एकै ठाउँमा घन्टौँ खुम्चिएर बस्न होइन। कुर्सीको जीवनशैलीले ती प्राकृतिक कर्भहरूलाई बिगार्ने काम गर्छ क्या।
अब मेरुदण्डले स्नायु प्रणालीलाई त जोगायो होइन, तर हाम्रा मुटु र फोक्सो जस्ता अत्यन्तै कोमल र महत्त्वपूर्ण अङ्गहरू त अगाडिपट्टि पो हुन्छन् त। यिनीहरूको सुरक्षा चाहिँ कसरी हुन्छ नि?
त्यसको लागि हाम्रो छातीको खोर छ नि त।
हो, यहाँनिर छातीको खोर अर्थात् थोरासिक बास्केटको इन्जिनियरिङ सुरु हुन्छ क्या। स्रोतका अनुसार करङ, मेरुदण्ड र अगाडिको स्टर्नम हड्डी मिलेर यो खोर बन्छ। तर मलाई सबैभन्दा चाखलाग्दो लागेको कुरा के हो भने नि, यो खोर फलामको बाकस जस्तो कडा मात्र छैन रहेछ क्या। यो त सास फेर्दा फुल्ने र खुम्चिने लचिलो बाकस रहेछ नि। यो कसरी सम्भव छ?
यहाँनिर चाहिँ नि कार्टिलेजको जादु देखिन्छ क्या। हाम्रा 12 जोडी करङहरू पछाडि मेरुदण्डसँग जोडिएका हुन्छन्, तर अगाडि स्टर्नमसँग जोडिँदा तिनीहरू सिधै हड्डीको रूपमा जोडिँदैनन् नि।
ए, कार्टिलेजले जोडेको हुन्छ।
पहिलो 7 जोडी करङहरू, जसलाई हामी साँचो करङ भन्छौँ, अगाडि आउँदा कार्टिलेज मार्फत स्टर्नमसँग जोडिन्छन्। अब कार्टिलेज भनेको हड्डी जस्तो कडा हुँदैन नि, यो त अलि लचिलो हुन्छ। यसैले गर्दा जब हामी लामो सास फेर्छौँ नि, हाम्रो छातीको खोर एउटा बेलुन वा भनौँ ढौकनी जस्तै फुल्न सक्छ र फोक्सोलाई हावा भर्ने प्रशस्त ठाउँ दिन्छ क्या।
भनेपछि सास फेर्न सजिलो भयो।
हो, यदि करङहरू अगाडि पनि पूर्ण रूपमा हड्डीले नै जोडिएका हुन्थे भने हामीले सास फेर्नै सक्दैनथ्यौँ, छाती नै फुल्दैनथ्यो। यो त सुरक्षा र लचकताको बीचमा गरिएको एउटा उत्कृष्ट सम्झौता हो क्या।
अनि ती अन्तिम दुई जोडी करङ, जसलाई फ्लोटिङ रिब्स भनिन्छ, तिनीहरू त अगाडि जोडिएकै हुँदैनन्, जसले पछाडिको मृगौलालाई सुरक्षा दिन्छन् होइन? साँच्चीकै नै गजबको डिजाइन छ यो त।
एकदम।
अब शरीरको यो केन्द्रीय भागबाट बाहिर निस्केर नि बाहिरी संसारसँग अन्तर्क्रिया गर्ने हाम्रा हात खुट्टा अर्थात् एपेन्डिकुलर कङ्कालतर्फ जाउँ न। मैले यो स्रोतमा हात र खुट्टाको संरचनालाई ध्यान दिएर हेर्दाखेरि एउटा स्पष्ट विरोधाभास देखेँ क्या।
कस्तो विरोधाभास?
जस्तै हातलाई हेर्ने हो भने नि, यो एउटा लचिलो क्रेन जस्तै छ क्या। हाम्रो बुढी औँला अपोजेबल छ, अर्थात् अरू औँलाको उल्टो दिशामा चल्न सक्छ। यसले गर्दा हामी सियोमा धागो हाल्ने जस्तो एकदम सूक्ष्म काम पनि गर्न सक्छौँ र गहिरो भारी पनि बोक्न सक्छौँ। तर खुट्टा र कम्मरको हड्डी भनेको ठ्याक्कै पुलको बलियो पिल्लर जस्तै छ, जसको एउटै काम भनेको सम्पूर्ण भार थाम्नु हो नि, होइन र?
यो भिन्नता मानिसको विकासक्रमको सबैभन्दा महत्त्वपूर्ण मोड नै हो भन्दा हुन्छ। यदि हामीले अन्य स्तनधारीय वा चार खुट्टाले हिँड्ने जनावरहरूलाई हेऱ्यौँ भने नि, उनीहरूका अगाडि र पछाडिका हातखुट्टा दुवैको मुख्य काम शरीरको भार बोक्नु र हिँड्नु मात्र हो क्या।
गाई बाख्रा जस्तै।
हो, तर मानव विकासमा एउटा ठूलो क्रान्ति भयो नि त। हामीले आफ्ना दुई खुट्टामा उभिने निर्णय गर्यौं। जब हामी दुई खुट्टामा उभियौं, हाम्रा अगाडिका हातहरू हिँड्ने र भार बोक्ने कामबाट पूर्ण रूपमा मुक्त भयो। अनि हातले औजार बनाउन, आगो बाल्न, चित्र कोर्न र अन्तत मानव सभ्यता निर्माण गर्न पायो क्या। हात एउटा उत्कृष्ट उपकरणै बन्यो। तर विकासक्रमको नियम के हो भने नि, केही पाउनको लागि केही गुमाउनुपर्छ।
भनेपछि त्यो मूल्य हाम्रा खुट्टाहरूले चुकाउनु पर्यो, होइन त?
हो नि। हात स्वतन्त्र भएपछि शरीरको सम्पूर्ण भार बोक्ने जिम्मा त पछाडिका दुई खुट्टाको मात्र भयो नि त। त्यसैले हाम्रो खुट्टाको फेमर हड्डी शरीरकै सबैभन्दा लामो, मोटो र बलियो हड्डीको रूपमा विकसित भयो। तपाईँलाई थाहा छ, यसले कङ्क्रिटले भन्दा बढी दबाव सहन सक्छ क्या।
बाफ्रे, कङ्क्रिट भन्दा बलियो?
हो नि। अनि कम्मरको हड्डी अर्थात् पेल्भिक गर्डल फराकिलो र कचौरा जस्तो भयो, ताकि त्यसले माथिको सम्पूर्ण शरीरको भारलाई सन्तुलित रूपमा खुट्टामा सार्न सकोस्। स्रोतले यहाँ एउटा महत्त्वपूर्ण कुरा के औल्याएको छ भने नि, महिलाहरूको पेल्भिस पुरुषको तुलनामा फराकिलो हुन्छ।
त्यो किन नि?
किनकि दुई खुट्टामा हिँड्नको लागि पेल्भिस साँगुरो हुनुपर्छ, तर ठूलो दिमाग भएको बच्चा जन्माउन पेल्भिस फराकिलो हुनुपर्छ नि त। यो प्रकृतिले सुत्केरी हुन सहज गराउन र साथसाथै हिँड्न पनि मिल्ने गरी गरेको एउटा अद्भुत र जटिल समायोजन हो क्या।
यी सबै सुन्दा त इन्जिनियरिङका ठूला ठूला सिद्धान्तहरू हाम्रै शरीरमा लागू भएका रहेछन् जस्तो पो लाग्छ मलाई त।
हो नि।
तर हड्डीहरू जतिसुकै बलिया र इन्जिनियरिङको हिसाबले उत्कृष्ट भए पनि नि, एउटा सत्य के हो भने तिनीहरू आफै त चल्न सक्दैनन् नि, होइन र? चल्नको लागि त दुईटा हड्डी जोडिनुपर्छ। अब जोर्नीहरूको कुरा गरौँ न। जोर्नीहरू पनि एकै प्रकारका हुँदा रहेनछन्। खप्परमा हुने जोर्नीहरू पूर्ण रूपमा नचल्ने हुन्छन्, जसले दिमागलाई सुरक्षित बन्द बाकसमा राख्छन्।
फ्युचर्स भन्छौँ हामी त्यसलाई।
हो। अनि हातखुट्टामा हुने जोड्नीहरू, जसलाई साइनोभियल जोड्नी भनिन्छ, तिनीहरू मजाले चल्छन् क्या। काँधको बल एन्ड सकेट जोड्नीले हातलाई चारैतिर घुमाउन दिन्छ अनि घुँडाको हिन्ज जोड्नी ढोकाको कब्जा जस्तै एकातिर मात्र खुल्छ। र यी सबैलाई चिल्लो बनाउन साइनोभियल फ्लुइडले ग्रिजको काम गर्छ।
एकदम राम्रो व्याख्या।
तर नि यहाँ म अलिकति प्रतिवाद गर्न चाहन्छु ल। यदि हाम्रो शरीरको यो जोड्नी र यसमा रहेको ग्रिज मसिनको जस्तै यति उत्तम र प्राकृतिक रूपमै भरिपूर्ण छ भने मानिसहरू अलिकति उमेर ढल्कने बित्तिकै किन जोड्नी दुख्ने, कक्रक्क पर्ने वा गठिया जस्ता समस्याहरूको शिकार हुन्छन् त? यो प्रणालीले किन सधैँ काम गर्दैन?
तपाईँको यो प्रश्नले मानव शरीरको यथार्थलाई राम्रैसँग उजागर गर्छ नि। हो, यो प्रणाली उत्कृष्ट त छ, तर यो अमर वा अविनाशी भने छैन क्या। यो एउटा जैविक मसिन हो र हरेक मसिन जस्तै यसमा पनि वेयर एन्ड टियर अर्थात् खिइने प्रक्रिया त हुन्छ नै।
भनेपछि खिँदै जान्छ।
हो, जब हामी जवान हुन्छौँ, हाम्रो जोर्नीभित्रको मेम्ब्रेनले प्रशस्त मात्रामा साइनोभियल फ्लुइड उत्पादन गर्छ। यसले दुईवटा हड्डीलाई एक आपसमा घर्षण हुनुबाट रोक्छ, ठ्याक्कै इन्जिनमा मोबिल हाले जस्तै क्या। साथै हड्डीको टुप्पामा आर्टिकुलर कार्टिलेजको अत्यन्तै चिल्लो तह पनि हुन्छ। तर जब उमेर बढ्दै जान्छ वा निरन्तरको दबाव पर्छ, तब यो फ्लुइडको उत्पादन घट्दै जान्छ नि त। अनि त्यो चिल्लो कार्टिलेज बिस्तारै घोटिँदै र खिँदै जान्छ।
भनेपछि ग्रिज सुकेको मसिन जस्तै भयो नि त यो त।
ठ्याक्कै त्यही हो क्या। जब कार्टिलेज पूर्ण रूपमा खिइन्छ नि, तब दुईवटा नाङ्गो हड्डीहरू एक आपसमा सिधै रगटिन्छन्। हड्डीहरूमा धेरै स्नायुहरू हुन्छन्, त्यसैले त्यो घर्षणले असाध्यै पीडा दिन्छ क्या। यसलाई नै हामी ओस्टियोआर्थराइटिस भन्छौँ।
ए, त्यही भएर घुँडा दुख्ने रहेछ बुढ्यौलीमा।
अनि यसबाहेक कहिलेकाहीँ खेल खेल्दा वा अचानक झड्का लाग्दा हड्डीलाई जोड्ने लचिलो रबर जस्तो लिगामेन्ट अत्यधिक तन्किएर च्यात्तिन पनि सक्छ, जसलाई हामी मुर्किने वा स्प्रेन भन्छौँ। त्यसैले यो प्रणाली जतिसुकै परिष्कृत भए पनि यसको एउटा सीमित क्षमता हुन्छ र यसलाई उचित स्याहारको आवश्यकता त पर्छ नै।
त्यसैले कंकाल जति बलियो भए पनि यसको उचित स्याहार एकदम आवश्यक छ क्या। अब कुरालाई समेट्दै जाँदा नि हामी आजको यस चर्चाको सबैभन्दा महत्त्वपूर्ण बिन्दुतर्फ जाउँ न। त्यो हो मानिसलाई दुई खुट्टामा सिधा उभिन मद्दत गर्ने कला अर्थात् बाइपेडालिजम।
यो त झन रोचक छ।
यो केवल उठेर हिँड्नु मात्र होइन रहेछ नि त। यो त लाखौं वर्ष लगाएर गुरुत्वाकर्षण विरुद्ध प्रकृतिले रचेको एउटा महाकाव्य नै रहेछ जस्तो लाग्छ मलाई त।
मानिस दुई खुट्टामा उभिनु भनेको सामान्य कुरा हुँदै होइन नि। यो त पृथ्वीको गुरुत्वाकर्षण विरुद्धको एउटा निरन्तर सन्तुलनको खेल हो क्या। चार खुट्टाले हिँड्ने जनावरको भार चारवटा खम्बामा बाँडिएको हुन्छ नि, त्यसैले उनीहरू सजिलै सन्तुलनमा रहन्छन्। तर दुई खुट्टामा उभिनको लागि शरीरले आफूलाई पुरै रिडिजाइन पो गर्नु पर्यो त।
अघि हामीले खप्परको कुरा गर्दा पनि त आएको थियो नि यो।
हो, अघि हामीले कुरा गरेको खप्परको प्वाल फोरामेन म्याग्नम जनावरहरूमा खप्परको पछाडि हुन्छ क्या, जसले गर्दा उनीहरूको टाउको अगाडि झुकेको हुन्छ। तर मानिसमा त्यो प्वाल ट्याक्कै तलतिर सरेको छ नि त, ताकि टाउको सिधा मेरुदण्डमाथि सन्तुलनमा अडिन सकोस्।
अनि अघि हामीले कुरा गरेको मेरुदण्डको कर्भ पनि यसैको लागि होला, होइन?
एकदम सही।
ती 14वटा वक्रले शरीरको सम्पूर्ण भारलाई छातीबाट पछाडि लगेर सिधै कम्मर हुँदै कुर्कुच्चाको नजिक ल्याएर गुरुत्वाकर्षणको केन्द्रलाई मिलाउँछन् क्या। अनि छाती अगाडि पछाडि भन्दा दायाँ बायाँ फराकिलो भयो, जसले हिँड्दा ब्यालेन्स मिलाउँछ। यो अन्त्यमा हाम्रो खुट्टाको पैतालालाई हेरौँ न। जनावरको जस्तो यो समतल हुँदैन नि, यसमा एउटा आर्क वा चाप हुन्छ। जब हामी हिँड्छौँ नि, त्यो आर्कले स्प्रिङ जस्तै दबेर जमिनको झट्कालाई सोस्छ र फेरि उचाल्न मद्दत गर्छ क्या। यो आर्क नहुने हो भने मानिसलाई धेरै बेर हिँड्न वा दौडिन एकदमै गाह्रो हुन्छ, जसलाई हामी फ्ल्याट फुट पनि भन्छौँ।
यी सबै कुरा सुन्दा एउटा कुरा एकदमै स्पष्ट हुन्छ क्या। हाम्रो कङ्काल प्रणाली भनेको नि हामीले विज्ञान प्रयोगशालामा देखेको जस्तो केवल कडा हड्डीहरूको निर्जीव थुप्रो मात्र हुँदै होइन रहेछ।
होइन नि।
यो त सूक्ष्म सिलियरी चालदेखि लिएर गुरुत्वाकर्षणलाई सन्तुलनमा राख्दै दुई खुट्टामा सिधा हिँड्न सक्ने अभूतपूर्व सजीव र परिवर्तनशील मसिन हो क्या। यसले आफूलाई निरन्तर भत्काउँदै, मर्मत गर्दै र हाम्रो जीवनशैली अनुसार आफूलाई ढाल्ने काम गर्छ। हामी दौडियौं भने हड्डी बलियो बन्छ अनि बसिरह्यौं भने कमजोर हुन्छ।
सारांशमा भन्नुपर्दा नि हाम्रो कङ्काल पृथ्वीको गुरुत्वाकर्षणसँग सम्झौता गरेर बाँच्नको लागि लाखौं वर्षको विकासक्रमले तयार पारेको एउटा सजीव वास्तुकला हो क्या। भार बोक्नु, त्यसलाई सन्तुलनमा राख्नु र त्यही भारको आधारमा आफूलाई बलियो बनाउनु नै यसको आधारभूत चरित्र हो।
साँच्ची नै आज हामीले पल्टाएको यो स्रोतले हाम्रो आफ्नै शरीरप्रतिको दृष्टिकोणलाई एकदमै फराकिलो बनाएको छ। तर अन्त्यमा नि म सुन्ने जो कोहीका लागि एउटा नयाँ र अलि फरक प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामीले भर्खरै निष्कर्ष निकाल्यौं कि हाम्रो कङ्काल निरन्तर भार बोक्न र पृथ्वीको गुरुत्वाकर्षणको सामना गर्न डिजाइन भएको सजीव अङ्ग हो, होइन? यसले जति भार बोक्छ त्यति नै आफूलाई बलियो बनाउँछ। तर सोचौँ त एकछिन, यदि कुनै अन्तरिक्ष यात्री महिनौसम्म शून्य गुरुत्वाकर्षण भएको अन्तरिक्षमा रह्यो भने के होला?
यो त गजबको प्रश्न हो।
त्यहाँ त बोक्नको लागि कुनै भार नै हुँदैन नि, शरीर हावामा तैरिन्छ। त्यस्तो अवस्थामा हाम्रो यो सजीव भित्री ढाँचाले आफूलाई कसरी परिवर्तन गर्ला त? जब गुरुत्वाकर्षणै हुँदैन कि हाम्रा हड्डीहरूले अब मलाई बलियो हुनु जरुरी छैन भनेर आफ्नो क्याल्सियम गुमाएर पग्लिन थाल्छन् त? यो यस्तो प्रश्न हो जसले हाम्रो शरीर परिस्थिति अनुसार कतिसम्म चलाक र परिवर्तनशील छ भन्ने कुराको अर्को रहस्यमय पाटो खोल्छ क्या। यसबारे आफै अनुसन्धान गर्दै गर्नुहोला। आजको लागि।